बलिहाल्छ।
50 किलोमा कति हुन्छ कट्ठामा? पट्ट खोपिदिए। मासु सालेको किला सिला सब होल्त्रो नै पारिन्छ। अब त बल्छ होला। त्यो पानी सारले यो केटा बाला मान्छेलाई काम अडाउनै पर्यो हेर। मेरो फोटो चाहिँ नेपाल अधिराज्य हेरिदिने भए
मजाले।
दाढी साडी नकाटे
तपा पाण्डवहरू
बिस्ने भन्छ जाला 4 बजे घुम्नु जाला। नास्ता पनि घुट्नुपर्छ कि जस्तो लाग्यो। बढी हुन्छ कि पिरो हुन्छ बढी।
अब नाप तेल हालिदिनु अनि त्यसपछि
यार वरिपरि घाल्दा छन् कि अब यहाँ कपुलो के ल्याउनु ए लिड ल्याउन हालेर
यो त बारेकोटी होला नि। तपाईँ पनि भित्र उम्खलै भन्नुभयो घर।
तपाईँको यो घर र मेरो घर फेरि अल्लो छ, त्यो ठुलो निलो घर छ त, झ्यालकेर निलो कलरको, त्यही हो।
त्यो डाँडा माथि गएको छ त्यो। पोहोर त थिएन, उसो चाहिँ ट्र्याक्टरै धौधौ छित्यो।
ट्र्याक्टर फोहोर अनि टमाटर मामल त भइगएको थियो त।
स्यालबाट पानी दिनु तिन रोड दिनु त्यही भएर त अब अहिले फेरि दिने भने आउनु के छ। मामा टार्गेट त्यहाँ कुहिरे बसाल्ने भन्ने हो।
हो,
जोइ कुहिरे होइन कि यहाँ पाउन बाहिरबाट ल्याएर कुहिरेर बस्ने एउटा बसिरहेको
हो, मतलब गर्दैन मेरो अघिल्लो बच्चा बच्ची जोइका होइन हालिदिए।
हात्दे।
चुक्को चाहिँ चोक्नु पऱ्यो त्यो।
तल त्यो उम्गाड त्यहाँदेखि कतै हुनु अरे।
त्यो घर पाहुना आएको थियो। चालदाङ यता भोटतिर धाएँ, खतरतिर धाएँ, 40 सके भइसकेपछि
तल सुर्खेत उहाँ कान्छो त्यहाँ उहाँ रहेछ चितवन।
हो
त्यसपछि ठुल्दाइको झन् माथि केटिएससी बस्छन्।
भेटिया छ। सुपारी बेल रहेछ अहिले।
तपाईँ पनि जेठी हुन् त्यो मान्छे, जेठी हुन्।
भयो नि 55 56 वर्ष, 2-4 वर्ष ती धेरै ती हामीदेखि 2-4 वर्ष जति ती त।
टोप्ला।
फेरि मानिने।
हजुर।
आफू अनि आफै त अनि झट्क्याएर जान खोज्दा त्यहाँ च्याट्ट ढोकाबाट मासु आएको भपटामा झिन्नु होला त भिडियो दाल भिडियो
ठोक्नुहोस् ठोक्नुहोस्, काम छ।
भिडियोमा सर्व उठाउनु पर्यो सर्प हब्बे
आज आउँछ भिडियो, कडै आउँछ।
ढिला हुन्छ त्यो भाले कति 500 पऱ्यो अरे
सबै 500 कस्ता घाटामा ल्याएछ यार।
सानो रहेछ नि।
गाई बिहान एक बट्टा पनि लिने लैजा भने तपाईँ क्या लिनु लिनु हुँदैन।
रोटेन त्यो म न गलिया त्यो रहेछ।
न्याटो अगाडि पुरै
बुवालाई कस्ता बौला बेला हुन्थ्यो।
त्यो भर्खर दिए त्यति गाई त
त्यति गाई त्यति।
बहिनी आउने
बहिनीले आउने हुन् बड्डा आयो हुन्न। भान्सा छुने भएछ नुन हालिले।
ए ल ल, भन्छ नसक्ने बाहिरबाट यतिबाट भिडियो गर्दा हुन्छ नि।
अब
हामी चुतारी
माथि
मेरोमा आङ पातला
त्यो बनाइदिनु हुने थियो त।
मान्छे गाई बाई आउन नि
आइन्छ ओ त्यो मेरो नाच ल्याएन।
देव ने आयो कि नभए बारू दिने गाईले नत्र म बल्ल कन्ट्याक्ट गर्छु।
त्यो गाई लिने हो हेर्नु अनि बेचिले आफू त अब बाह्रकोटको गाईले टेका हुन्छ, मन पाल्ले चाहिँ हो क्या, गुँद खाने गाई नै।
तिन ठस्काइदिउँ।
तिन त ठसाइन्छ।
जस्तै अब
त्यो 2500 दियो भने त धेरै मूल्य पनि छैन।
माहरू छोराले गाई ल्याइदियो भन्नेले
त्यो थाल्यो
जहाँ अनि फेरि बुना हान्नेलाई सासु तिमी माथि तरेखोला जाऊ, म गोटा हाल्दछु मलगरौली गाई ताइराख तपाईँ यो अक्का गोटा
झर्को लाग्दैछ दाउरा है पोतो त्यो भेडा राख्यो ऊ माथि माथि आमाबाट ल्याइ गाईले नट्ट चिसी चिसी गरेर डाला हालेर भुइँमा ब्याग
भुइँचा म 3-4 वटा पठाउँछु म। अब मेरो एउटा अर्को एजेन्ट क्यान्सल भयो।
त्यही
मेरो सोच के थियो, एक टिप चल्ला, एक टिप भुइँसो, एक टिप गाई लाने मजाले 1 जिल्ला रुपियाँ हुन्थ्यो, बस्ने हुन्थ्यो चित्त।
तिमीलाई त अहिले मात्रै देखेँ भर्खर कति
मेरो नाइके भर्खर 3 महिना।
जिरीको एक पातलो पातलो गोरा छन् तिनी आउँछन्।
जिरीको त
त्यस्तो हुन्छ क्या।
भने कति
को त्यो अरे स्याम्पू ल्याउन कि त्यो ल्याउन कि अरू भारी बोक्न कि रे स्याम्पू चार कुकुरा ल घन्टा लाग्छ घोडा त एयरपोर्ट
यहाँ त्यो दोखो अब प्रत्येक बाटो रातै
अनि 4 घन्टा रातै पुग्छु म गोटेश्वरबाट। मान्छे मात्र हिँड्नुमा 3 घन्टा लाग्छ।
कति हामी 3 बजे गयौँ, 12 बजे घर पुग्यौँ।
रात 3 बजे
लेकर कहाँ बस्यौ बल्ल?
कोदाडी बस्यो।
तल
बुनेर त्यो छाला जस्तै रौँ माथि निकाल्ने।
गोना चाहिँ नत्र गोना चाहिँ बुन्ने त 14।
यस्तो भयो, यो धागो भएन, पहिला यहाँबाट
लेखेर आउनु पाउँछ।
त्यही त बिहान आज भेटी ग्वाल्ला जाने मान्छेले।
बल्ल छोडा खोला अर ओरि
एउटा त मैले ल्याइदिएँ तल। न्याको तल भन्दा न्याको पाएको को त्यो? ए त्यो मुरेल रहेछ, पानी लिन आएर।
तरमुरे सब खाइदिएर।
तपाईँको भाले कति खाममा खाउन् ती भाले?
त्यो तलबाट मैले त्यो छाने यति त्यो अब ढिलो ढिलो तिम्रो त मैले फर्काइसकेँ अब कहिले बाटो मजाले खाना।
त्यो मुरेला दुई आउँछ र छोरो टुन स्याउ टुन भाइ।
बग्रेटो लिएছি, एक घोडो लिएছি।
खतरा हेऱ्यो
मान्छे तगडा रहेछ भाइ।
हेला राहुलले आ पुण्य छैनन्। बिहान त्यो अघि त्यो दुई यस्तो गुटी मस्काउँछ भाइना त लाग्यो नि।
भाइ लाग्यो नि।
आने भोलि काट्ने हो।
कहाँ गएको तुम
कहाँ गरी लेख्नु होलो पर्ने हो।
म सामान
धाइ मान्छे पछि भोलि घोचो मान्छे घोचो टिप्ने माथि।
त्यो पहिला दालो नै हाल्यो, पछि हाल्ला नि।
पेट बिजा
हेलो।
खाना खाने भयो, खाना खाने पेट बिजाउँछ।
खानुभन्दा पछि हिँड्नुपर्छ त्यो।
अब अहिले त जिरो भइहाल्यो नि, त्यो फ्याक्कै डोखा कसिन्छ जिरो भइहाल्छ।
त्यहाँ पछाडि हेर्छ लगभग।
दाल हाल्नु।
त्यो अरू क्या हो त्यो पेटी।
या ऊलाई होइन भारी बुन्दा पनि भारी टेवा गोचडो गएर टेवा एक दिन नै प्रि उठिन मचाएर।
घोडा ढुङ्गाले त्यो माथि उ लाने त तल्पी गएर अडेर लात्त लाने फर्काइदिने डोका तल गएर माथि बोकी ल्याएर फेरि हाल्यो, माथि ल्याएर ठेकेर अनि डोका लत्या लत्याएर बोकी ल्याएर वरि पाँचलो छ त पानी वरिखा चौ ताई ल्याएर फेरि पक्काएर हालेर बसिदियो। पानी हाल्छ केटा।
निला पाठो पनि बेर्ने बिहान।
छोड्नु भने पट्टै सेकेन्ड छोड्दैन निकाल मान्छे एकचोटि कति मुनिसँग लाग्दैन कुटो गर्ने।
खतरै कुरो भन्नु त्यो केट्दैन आमा। यही कुरो मार कुट्टान अहिले पर मार कुरो झट्ट फेरि यहाँ पर खोला नि त्यो भाडा लाने कुरो दौड्नु छ नि अब त नि खेल्दा यो आयो भने लिली बुझ गर्नु छ नि आउँदैन केही गर्दैन।
डाक्टर छ।
यो पछि त्यो मोटा मोटा
कहाँ?
तल बारे मध्यम गयो बोकेर अनि हाल्यो त्यहाँ कुटी कुटी गरेर यो दुई भए भाइ।
यहाँ हुन्छ त।
अहिले पाठो बनाउनु नजाने भयो त अनि को बनाला? काँचा मैले काँचो पाचो थिएन नि पर लगाइदियो भने चाहिँ गाह्रो हुन्छ त।
नाना तर न ठुलो बनाउनु।
ठुला सब बनाइदियो।
बनाउँछ त।
बनाउँछ त। यही भरोसा। यिनीहरू घुरी राख्ने भाइ।
मासु कहाँ गयो भने त तल बस्छ।